Sin 2a को फर्मुला के थियो? Sin A 2 sin A into cos A। त्यसमा हाफ एंगलमा गइहाल्छ। त्यही स्टार्ट गरौँ हामीहरू फर्मुलेबाट। 1 नम्बरमा हेर त, sin 2a को फर्मुला के पढेको थिए? 2 sin A into cos A पढेको थिए। त तिमीहरूलाई मैले टेक्निक सिकाइदिएको थिएँ, यदि यहाँ 2 रहँदैन भने बाईमा 2 हुन्छ भनेको थिएँ। सेम कुरा मिलाउने। त ल यस्तै फर्मुलातिर हामीहरू जाउँ। sin A को formula 2 sin A by 2 cos A by 2। 2 नम्बरमा sin A को फर्मुला tan फर्ममा 2 tan A by 2 1 plus tan square A by 3 नम्बरमा cos A को फर्मुला cos A मा 2 cos square A by 2 minus 1। 4 नम्बरमा cos sin फर्ममा 1 minus 2 sin square A by 2। 5 नम्बरमा tan मा 1 minus tan square A by 2 1 plus tan square A by 2। त्यसपछि हामीहरूको आउँछ 6 नम्बरमा tan A को formula 2 tan A by 2 1 minus tan square A by 2। Fast note गर त, त्यसपछि अगाडि जान्छौँ। त्यसपछि हामीसँग आउँछ 7 नम्बरमा sin theta को formula 3 sin theta by 3 minus 4 sin cube theta by 3। 8 नम्बरमा cos theta को formula 4 cos cube theta by 3 minus 3 cos theta by 3। 9 नम्बरमा tan theta को formula 3 tan theta by 3 minus tan cube theta by 3 1 minus 3 tan square theta by 3। Fast note गर्ने। 9वटा भयो, एउटा अझै लेखिहाल, 10वटा ठिक रहन्छ। Cot A को formula cot square A minus 1 by 2 cot A। यो साइड मेटाऊ त जोडा राख्नु राम्रो हुँदैन, बेजोडामा लगिदिने। 11 नम्बरमा cot A को formula 3 cot A by 3 minus cot cube A by 3 बाईमा 1 minus 3 cot square A by 3। Exercise 2 मा हामीहरू फास्ट नोट गर्ने। यसको 1 2 3 4 5 6 7 सम्म लग्छु आज। 1 2 3 सेम छ। भयो फिनिस त।
यो साइडहरूले पनि।
फिनिस भइहाल्यो।
Yes sir.
Exercise 2। यहाँ भनेको छ if cos theta equal to cos theta by 2 equal to 4 by 5, sin theta, cos theta, tan theta को भ्यालु निकाल्नु छ। त 1 को ए नम्बरमा 1 नम्बर लेखिदिउँ। Here cos theta by 2 equal to कति दिएको छ? 4 by 5, 4 by 5। Cos को रेसियो के परेको थिए? B by h। त therefore b बराबर 4, h बराबर 5। त p बराबर के हुन्छ formula root under
H square minus B square.
H square minus b square. H को भ्यालु 5 को स्क्वायर 25,
5, 16,
16,
16, रुटमा
9, 3,
9,
आयो। तब हामीले के को भ्यालु निकाल्नु छ ए नम्बरमा?
9,
साइन थीटाको। यसको हाफ एंगलमा के हुन्छ फर्मुला भन?
11।
2 sin
2 sin theta by 2 cos theta।
Half हुन्छ।
सब मल्टिपल भन्नाले हाफ एंगल फर्ममा गइहाल्छ। 2 छँदैछ, साइन थीटाको रेसियो के हुन्छ?
B by H.
P by h। P को भ्यालु 3, h को भ्यालु 5।
5, 3,
cos theta को b by h, cos theta by 2 को भ्यालु दिएकै छ कति? 4 बाई 5। माथिमा 6 4 जा 24 बाई 25। बी नम्बरमा हामीलाई cos theta को भ्यालु, त cos theta को formula 2 cos square theta by 2 minus 1, त इक्वल टु 2 छँदैछ, 4 बाई 5 को स्क्वायर माइनस 1।
1,
यो 2 छँदैछ, 4 बाई 5 भन्नाले कति? 16 बाई 25 माइनस 1। एलसिएममा कति भयो?
25, 15,
25। यो 32 माइनस 25 कति रह्यो? 7 बाई 25।
7 by 25।
त्यसपछि सी नम्बरमा tan theta, त्यसलाई हामीहरू के लेख्छौँ? Sin theta by cos theta लेख्छौँ। साइन थीटाको भ्यालु कति छ? 24 बाई 25। cos थीटाको 7 बाई 25 क्यान्सल भयो, 24 बाई 7 रिमेन भयो। फास्ट नोट गर्ने। फिनिस भयो। त्यसपछि यसको 2 number, 3 number, 4 number same छ, 5 6 7 सेम छ। त 5 6 7 बाट म कुन बनाइदिउँ? 1 2 3 4 सेम थियो, एउटा 5 नम्बर हेरिहालौँ।